गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा हामी एसईई 2080 को लुम्बिनी प्रदेशको चाहिँ अनिवार्य सामाजिक अध्ययनमा सोधिएको चाहिँ सामाजिक अध्ययनमा चाहिँ सोधिएको क्वेसन पेपर चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले बागमती प्रदेशको चाहिँ क्वेसन पेपर सोसलको जुन छ त्यो अपलोड गरिसकेका छौँ। तिमीहरूले चाहिँ भिडियोहरू भेटाएका छैनौ भने चाहिँ तिमीहरूले के गर्नुपर्छ त भन्दा जुन टपिकको तिमीहरूलाई भिडियो चाहिएको छ त्यो पहिला सर्च गर, त्यो पछाडि लास्टमा चाहिँ गुरुकुल नेपाल राखिदेऊ। त्यो पछाडि तिमीहरूले हामीले अपलोड गरेको भिडियो पाउँछौ। र अनि हामीले म्याथको चाहिँ सबै प्रदेशहरूको सातवटै प्रदेशहरूको चाहिँ क्वेसन पेपरको चाहिँ भिडियो सोल्युसन गरेर अपलोड गरिसकेका छौँ, त्यो पनि गएर हेर्न सक्छौ। च्यानलमा प्लेलिस्टमा पनि रहेको छ र च्यानलमा नै हामीले अपलोड गरिसकेका छौँ है, त्यहाँ गएर हेर। अनि म एउटा कुरा आज अनाउन्समेन्ट गर्न गइरहेको छु। अनाउन्समेन्ट चाहिँ हामीले चाहिँ अहिले नयाँ फेसबुक पेज खोलेका छौँ गुरुकुल नेपाल नामको, त्यहाँ चाहिँ गएर तिमीहरूले फलो गर, लाइक गर होइन। त्यसमा चाहिँ तिमीहरू एक्टिभ रहिरहौ। हामी चाहिँ अब त्यसमा चाहिँ एक्जाममा सोध्ने खालको क्वेसनहरू अनि इम्पोर्टेन्ट क्वेसनहरू, फिक्स क्वेसनहरू एसईई 2080 को रि-एक्जामको लागि तिमीहरूलाई चाहिँ धेरै नै सहयोग गर्नेछौँ। त्यो फेसबुक पेजबाट अपडेटहरू पनि दिइराख्नेछौँ है, त्यहाँ गएर तिमीहरूले फलो गर्न सक्छौ। मैले चाहिँ यो त्यो फेसबुक पेजको लिङ्क चाहिँ कमेन्टमा अर्थात् अथवा चाहिँ हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ, कमेन्टमा चाहिँ तिमीहरूले गएर हेर्न सक्छौ। अहिले मैले पिन गरिदिएको छु, त्यहाँ गएर क्लिक गर अनि हाम्रो चाहिँ पेजलाई चाहिँ गएर फलो गर। अनि त्यसरी हामीले हालेको पोस्टहरू तिमीहरूले पाउनेछौ। र म चाहिँ अब यहाँ एसईई 2080 को लुम्बिनी प्रदेशको चाहिँ सोसलको चाहिँ क्वेसन पेपर सोल्युसन गर्न गइरहेको छु। हामीलाई चाहिँ समय 3 घन्टा दिएको हुन्छ र पूर्णाङ्क भनेको 75 मार्क्सको हुन्छ। सबभन्दा पहिले हामीलाई के सोधेको छ हेर त 11 नम्बरको। सबभन्दा पहिले 1 नम्बरमा हामीलाई सबभन्दा छोटो, अति छोटो उत्तर दिनुहोस् भनेर सोधेको छ। अति छोटो भनेको एक लाइनको हो, जुन चाहिँ कति छ त भन्दा 1 नम्बर 1 मार्क्सको एउटा क्वेसन छ है। अब हेर त 1 नम्बरमा के सोधेको छ त भन्दा सामाजिकीकरणका कुनै दुईवटा माध्यमहरू लेख्नुहोस् भनेको छ। माध्यम भनेको चाहिँ कस्तो हो त भन्दा त्यसले चाहिँ कसरी चाहिँ कुनै पनि एउटा कुरालाई चाहिँ प्रभाव पारिरहेको हुन्छ, के चिजले चाहिँ त्यो सामाजिकरणलाई प्रभाव पारिरहेको हुन्छ भनेर सोधेको हो। त्यो भनेको चाहिँ हाम्रो विद्यालय र परिवार हो है त। त्यो लेखेको छु मैले 1 नम्बरको उत्तर, दुईवटा लेख्ने हो है। त्यसरी अब 2 नम्बरमा हेर, स्थानीय विकासका लागि सङ्घीय शासन प्रणाली महत्त्वपूर्ण छ कसरी, एक वाक्यमा उल्लेख गर्नुहोस् भनेर सोधेको छ। कसरी चाहिँ अब महत्त्वपूर्ण छ सङ्घीय शासन प्रणाली एक वाक्यमा भनेको छ। एक वाक्यमा मात्र हामीले उत्तर दिनुपर्छ। कसरी छ त भन्दा सङ्घीय शासन प्रणाली चाहिँ के छ भन्दा स्थानीय स्रोत र आवश्यकता अनुसार चाहिँ निर्णय गर्ने क्षमता दिन्छ। त्यसैले चाहिँ यिनीहरू विकासका लागि चाहिँ सङ्घीय शासन प्रणाली महत्त्वपूर्ण छ। यसले चाहिँ एक वाक्यमा उत्तर के आयो त हाम्रो स्थानीय स्रोत र आवश्यकता अनुसार निर्णय गर्ने क्षमता दिन्छ है त। एक वाक्य भइसकेको छ। त्यस्तै अब 3 नम्बरमा हेर, घरेलु हिंसाको सिर्जना गर्ने एउटा असर लेख्नुहोस् भनेर सोधेको छ। घरेलु हिंसाले चाहिँ सिर्जना गर्ने एउटा असर चाहिँ के छ त भन्दा मानसिक स्वास्थ्यमा चाहिँ गम्भीर चाहिँ असर पार्छ यसले, घरेलु हिंसाले है। अब 4 नम्बरमा हेर, समाजमा अन्धविश्वास हटाउन तपाईँले खेल्ने सक्ने चाहिँ कुनै एक भूमिका लेख्नुहोस् भनेर सोधेको छ। तिमीहरू आफ्नो क्षमताबाट चाहिँ तिमीहरूले चाहिँ कस्तो खालको भूमिका खेल्न सक्छ भनेर सोधेको छ। त्यो चाहिँ मैले यहाँ के लेख्छु त भन्दा चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न सक्छु भनेर लेख्न सक्छौ तिमीहरूले। मैले चाहिँ खेल्न सक्ने भूमिका चाहिँ चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने भनेर लेख है तिमीहरूले। मैले चाहिँ यहाँ एकचोटि लेखिदिन्छु उत्तर। अब 5 नम्बरमा हेर, प्रचण्ड गोर्खा नामक संस्था कहिले स्थापना भएको थियो भनेर सोधेको छ। तिमीहरूलाई चाहिँ किताबमा चाहिँ यो प्रचण्ड गोर्खाको चाहिँ कुनै स्थापना डेट दिएको छैन है। यो चाहिँ हाम्रो सबभन्दा पहिले स्थापना भएको, नेपालमा सबभन्दा पहिले स्थापना भएको चाहिँ यो प्रचण्ड गोर्खा नामक संस्था छ है। एउटा राजनीतिक दल हो यो चाहिँ। त्यो चाहिँ हाम्रो 1988 सालमा चाहिँ स्थापना भएको हो भनेर लेखेको छु मैले। त्यस्तै अब 6 नम्बरमा हेर के छ हेर त क्वेसन 6 नम्बरमा, उग्र राष्ट्रवादले कसरी प्रथम विश्वयुद्ध सुरु भयो, एक वाक्यमा आफ्नो तर्क दिनुहोस् भनेर सोधेको छ। उग्र राष्ट्रवाद भनेको के हो भनेर पनि थाहा पाउनु पर्यो हामीले। उग्र राष्ट्रवादले कसरी अब विश्वयुद्धलाई चाहिँ सुरु गर्यो, पहिलो विश्वयुद्धलाई चाहिँ सुरु गर्यो त भन्दा बढी चाहिँ राष्ट्रहरूबिच चाहिँ के भयो भन्दा तनाव बढ्यो है, अनि शत्रुता नै बढ्यो, जसले चाहिँ प्रथम विश्वयुद्धलाई निम्तायो है। उग्र राष्ट्रवाद चाहिँ त्यो। त्यस्तै अब 7 नम्बरमा हेर, वित्तीय शिक्षालाई एक वाक्यमा परिभाषित गर्नुहोस् भनेर सोधेको छ। परिभाषा गर्नुपर्ने छ। अब वित्तीय शिक्षा भनेको के हो भनेर सोधेको यसले चाहिँ अब त्यसलाई चाहिँ हामीले परिभाषित गर्दा चाहिँ वित्तीय शिक्षाले आर्थिक निर्णयहरूमा चाहिँ के गर्छ भन्दा सचेत र सूचित बनाउँछ भनेर लेखिदिएको छु है त। वित्तीय शिक्षा भनेको के हो भनेको यस्तै हो है। अब 8 नम्बरमा हेर, पर्यटनलाई प्रवर्धन गर्नका लागि एउटा नारासहितको प्लेट कार्ड तयार गर्नुहोस् भनेर सोधेको छ। मैले चाहिँ यहाँ प्लेट कार्ड चाहिँ तयार बनेको छैन है। प्लेट कार्ड भनेको चाहिँ तिमीहरूले एउटा कार्डमा लेखेको हुन्छ नि, त्यस्तो कार्ड बनाउने भनेको हो, तिमीहरूलाई थाहा छ होला। अब मैले प्लेट कार्ड चाहिँ बनाइनँ, तिमीहरूले चाहिँ एउटा प्लेट कार्ड बनाएर यहाँ चाहिँ अब कपीमा चाहिँ हाम्रो पर्यटन हाम्रो पहिचान भनेर लेखिदियो है त। त्यसरी लेख्न सक्छौ, एउटा प्लेट कार्ड नारा हो। अब त्यस्तै अब 9 नम्बरमा हेर, विश्व स्वास्थ्य सङ्गठनले नेपालमा पुर्याएको कुनै एक योगदान लेख्नुहोस् भनेर सोधेको छ। एउटा योगदान लेख्नुपर्ने छ, धेरै योगदान पुर्याएको छ है विश्व स्वास्थ्य सङ्गठनले त, तर एउटा मुख्य योगदान भनेको चाहिँ उसले खोपको अभियानहरूको प्रभावकारी सञ्चालन गरेको छ भनेर लेखेको छु है त। मैले एकचोटि लेखिदिएको छु मैले तिमीहरूले चाहिँ विश्व स्वास्थ्य सङ्गठनले नेपालमा पुर्याएको एक योगदान भनेको खोप अभियानको प्रभावकारी सञ्चालन गरेको हो भनेर लेखिदियौ। मिलाएर लेख्नुपर्छ उत्तरहरू। यसरी एकचोटि लेख्दा अलिकति नम्बर फुल मार्क्स नपाइन पनि सक्छ। अब 10 नम्बरमा हेर, समसामयिक घटनाको जानकारीले विद्यार्थीलाई सोचाइ र व्यवहारको अभिवृद्धिमा कसरी मद्दत गर्छ, आफ्नो तर्कसहित एक वाक्यमा पुष्टि गर्नुहोस् सोधेको छ। हामीले अब समसामयिक घटनाहरू चाहिँ जानेर कुनै पनि विद्यार्थीले त्यसको विद्यार्थीमा चाहिँ सोचाइ र व्यवहारकोमा चाहिँ कसरी अभिवृद्धि भनेको बढाउँछ, बुद्धि चाहिँ कसरी बढाउँछ, कसरी मद्दत गर्छ भनेर सोधेको छ। त्यसै कसरी बढाउँछ भन्दा उसले चाहिँ विद्यार्थीले चाहिँ विश्वव्यापी दृष्टिकोण र संवेदनशीलता दिन्छ। त्यस कारण चाहिँ के गर्छ भन्दा अभिवृद्धि चाहिँ बढाउन मद्दत गरेको छ भनेर लेखेको छ है। अब 10 नम्बर 11 नम्बरमा हेर, हाम्रो 11 नम्बर लास्ट क्वेसन आइसकेको छ। 11 नम्बरमा हेर, जनसङ्ख्या वितरणले तपाईँको समुदायमा पारेको प्रभाव एक वाक्यमा लेख्नुहोस् भनेर सोधेको छ। अब जनसङ्ख्याबाट आएको छ। अब वितरणबाट चाहिँ के हुन्छ त भन्दा जनसङ्ख्याको वितरणबाट हामीले के गर्न सक्छौँ त भन्दा सामाजिक सेवाहरूको माग र आपूर्तिमा असर पुर्याउँछ भनेर लेखेको छ होइन मैले। अब त्यस्तै अब समूह खमा हेर, अब समूह खमा चाहिँ हामीले के सोध्छ त भन्दा छोटो उत्तर लेख्नुहोस् भनेर सोधेको छ। हामीले अब यो चाहिँ 1 नम्बरमा चाहिँ हामीलाई समूह कमा चाहिँ हामीलाई के सोध्छ भन्दा अति छोटो सोध्थ्यो। अब समूह खमा हामीलाई छोटो उत्तर सोध्छ, समूह गमा चाहिँ हामीलाई लामो उत्तर सोध्छ। हामीले यो समूह कमा एक लाइनको उत्तर लेख्नुपर्छ, समूह खमा हामीले सकेसम्म एक पेज लेख्नुपर्छ एउटा उत्तरको, समूह गमा सबै उत्तरहरूको चाहिँ 3 पेज जति लेख्नुपर्छ है। त्यसरी बुझ्नु पऱ्यो हामीले। अब समूह खमा हेर, 9 चौको 36 छ, यहाँ 9वटा क्वेसन सोध्छ र 4 नम्बर खालि एउटा क्वेसनको चाहिँ 4 नम्बर पाइन्छ भनेर थाहा पाउनु पऱ्यो। छोटो उत्तर दिनुहोस् भनेर सोधेको छ। अब छोटो उत्तर भनेको एकदम छोटो लेख्ने होइन, अलिकति मिलाएर चाहिँ त्यसलाई अब कसरी चाहिँ बढाउन सकिन्छ, सकेसम्म एक पेजको पुऱ्याउन खोज्ने, विभिन्न थरीका बुँदाहरू थप्ने है, त्यसमा राम्रोसित नम्बर पाइन्छ। 12 नम्बरमा हामीलाई के क्वेसन सोधेको छ भन्दा अति छोटो उत्तरबाट चाहिँ हामीले छोटो उत्तर आइपुगेका छौँ है। 12 नम्बरमा हेर, यदि तपाईँलाई आफ्नो देशको साझा पहिचानको सन्दर्भमा चिनाउने अवसर प्राप्त भएमा साझा पहिचानको सन्दर्भमा चाहिँ हामीले के गरी चिनाउन अवसर पायौँ भने कुन कुन विषय चाहिँ वस्तुहरू समेट्नुहुन्छ, आफ्नो विचार 4 बुँदामा उल्लेख गर्नुहोस् सोधेको छ। मैले चाहिँ अब आफ्नो देशलाई चाहिँ चिनाउने, आफ्नो पहिचान चिनाउने अवसर पाएँ भने चाहिँ मैले कुन कुन विषयवस्तुहरूलाई चाहिँ समेट्छु भनेर सोधेको है। 4 बुँदामा लेख्नुपर्ने छ। मैले सबभन्दा पहिला समेट्ने भनेको चाहिँ सांस्कृतिक विविधता हो। नेपाल के छ त भन्दा सांस्कृतिक विविधता भरिएको देश छ। त्यस कारण चाहिँ मैले सबभन्दा पहिला के चुन्छु त भन्दा सांस्कृतिक विविधता दिन्छु, किनभने नेपाल के छ त भन्दा विभिन्न जात जाति, भाषा र संस्कृतिहरूको सङ्गम छ है त, साझा घर छ। त्यसरी लेख्नु पऱ्यो कि हामीले अब एउटा बुँदा लेख्ने, त्यसलाई नि बढाउन गरेर लेख्ने। अनि त्यहाँका के छन् भन्दा पर्वहरू, परम्पराहरू र विविध पहिचानहरूले हाम्रो संस्कृतिलाई, धरोहरलाई चिनाएको छ। हाम्रो संस्कृति एउटा धरोहर चिनाएको छ नि सांस्कृतिक विविधताले त, त्यसरी लेख्ने के। अब 2 नम्बरमा आएर के छ त, मैले सबभन्दा पहिला सांस्कृतिक विविधता लेखेँ। 2 नम्बरमा हामीलाई प्राकृतिक सम्पदा छ। हाम्रो अर्को एउटा हामीलाई चिनाउने भनेको हाम्रो साझा पहिचानको एउटा चिनाउने भनेको प्राकृतिक सम्पदा पनि हो। अब कसरी त भन्दा हामीले चाहिँ के भन्छ थाहा पाउनु पर्यो त भन्दा प्राकृतिक सम्पदाले चाहिँ हामीलाई कसरी चाहिँ हाम्रो पहिचानलाई चिनाइरहेको छ भनेर लेख्दा चाहिँ हाम्रो के छ त भन्दा हिमालय पर्वत श्रृङ्खलाहरू छन्, पोखरा छ, चितवन राष्ट्रिय निकुञ्जहरू छन्, अनि विश्वको सबभन्दा अग्लो शिखर सगरमाथा हाम्रो देशमा रहेको छ जस्ता विभिन्न थरीका प्राकृतिक सम्पदाहरूले चाहिँ हाम्रो देशलाई के गरेका छन् भन्दा हामीलाई चाहिँ के भन्छ पहिचानहरू चाहिँ दिइरहेका छन्, विश्व सामु हामीलाई चिनाइरहेका छन् भनेर लेख्न सकिन्छ। अब 3 नम्बरमा हेर, धार्मिक सहिष्णुता। धार्मिक सहिष्णुताले चाहिँ नेपाललाई पनि के गर्छ त देशको साझा पहिचानको रूपमा चिनाइरहेको छ। चिनाउन अवसर प्राप्त गरेको अवस्थामा मैले यो लेखिदिएको छु है त। अब यसले चाहिँ कसरी गराउँछ भन्दा नेपाल एउटा हिन्दू, बौद्ध, किराँत, मुस्लिम लगायतका विभिन्न धर्मावलम्बीहरूको शान्तिपूर्ण सह अस्तित्वको उदाहरण छ है त। यहाँ के छ त भन्दा विभिन्न धर्म मान्ने के गर्छन् भन्दा व्यक्तिहरू बसोबास गर्छन्। 10वटा भन्दा बढी चाहिँ धर्म मान्छन् यो देशमा। तिनीहरू सबैजना चाहिँ के अहिले जुधेर बसेका छैनन् नि त, अहिले सबैजना मिलेर बसिरहेका छन्। त्यही भन्न खोजेको हो। धार्मिक सहिष्णुताले चाहिँ सबै कुरालाई चाहिँ सह अस्तित्वको रूपमा चाहिँ के गरेको छ भन्दा मिलाएर राखेको छ। अब 4 नम्बर भएर अतिथि सत्कार। नेपाली समाजमा पाहुनालाई देवता समान मान्ने परम्परा छ। यसले हाम्रो आतिथ्य संस्कृतिलाई प्रतिबिम्बित गर्छ है त। अतिथिहरूलाई हामीले भगवान समान मानेका छौँ, सबैलाई थाहा छ होला। अनि पछाडि 4 नम्बरमा हेर, प्रविधि र ज्ञानको रूपान्तरण है त, हस्तान्तरण। अब यस्ता योजनाहरूले चाहिँ के गर्छ भन्दा नयाँ प्रविधि र ज्ञानको हस्तान्तरण गर्छ। अनि त्यसरी विदेशी सहयोग र विशेषताबाट चाहिँ हामीले के गर्न सक्छौँ भन्दा स्थानीय जनशक्तिलाई प्रतिष्ठित हुन्छन् र के हुन्छ भन्दा देशको समग्र क्षमता वृद्धि हुन्छ भनेर लेखेको छु। 13 नम्बरको उत्तर यो भयो। अब 14 नम्बरमा हेर, तिमीले लोक संस्कृतिको संरक्षणमा युवाहरूले खेल्नुपर्ने भूमिका समेटी साथीलाई चिठी लेख्नुहोस् सोधेको छ। हामीले तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा हामीलाई यहाँ चिठी लेख भनेर भनेको छ। अब हामीलाई लेख्न पर्ने टपिक चाहिँ के हो भनेर फाइन्ड आउट तपाईँले गर्नुपर्छ। टपिक के दिएको छ हेर त, नेपाली लोक संस्कृतिको संरक्षण है त। यो संरक्षणमा चाहिँ के गर्नुपर्छ भन्दा युवाहरूले खेल्नुपर्ने भूमिका भनेपछि एउटा युवाको हैसियतले, युवाहरूको हैसियतले हामीले कसरी चाहिँ यसको संरक्षण गर्न सक्छौँ भन्ने कुरा चाहिँ यसले बताएको छ है त। यो चिठीको टपिक चाहिँ तोडेको छ। अब तपाईँलाई लेख्न आइहाल्छ तिमीहरूलाई। प्रिय साथी नमस्ते भनेर लेखेको छु। अन्त पछाडि अब सुरु गरेको छु मैले चिठी है। अन्त पछाडि यहाँ के कसरी सुरु गरेको छु हेर त, तिमीलाई यो पत्र लेख्दा मलाई अत्यन्तै खुसी लागेको छ। नेपाली लोक संस्कृति हाम्रो सम्पदा हो र यसको संरक्षण हामी युवाहरूले भूमिका खेल्नुपर्छ भनेर लेखेको छु। एउटा चाहिँ हामीले प्याराग्राफ छोड्ने सबभन्दा पहिला अलिकति मिलाएर लेखेर अन्त पछाडि के लेख्ने भन्दा अब लोक संस्कृतिको सङ्गीतिको होइन संरक्षणको लागि सबभन्दा पहिला हामीले लोक सङ्गीतिको चाहिँ वर्णन गर्ने, सबभन्दा पहिला परिचय खुलाउने, अनि यसको संरक्षण हामीले के खेल्न सक्छौँ भनेर लेख्ने है। अब सबभन्दा पहिला हामीले लोक संस्कृति सङ्गीतिले चाहिँ हाम्रो परम्परालाई जोगाएको छ, संस्कृति र पहिचानलाई जीवन्त राख्छ है लोक सङ्गीतिले चाहिँ। अनि हामीले यसलाई चाहिँ निरन्तरता दिनुपर्छ, विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा लोक सङ्गीतिको प्रस्तुति गर्नुपर्छ। साथै हामीले लोक सङ्गीतिलाई नयाँ पुस्तामा परिचित गराउनुपर्छ। आधुनिक प्रविधिको प्रयोग गरी लोक सङ्गीतिलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा डिजिटल प्लेटफर्महरू, युट्युबहरू होइन, इन्स्टाग्राम, फेसबुकहरूमा उपलब्ध गराउनुपर्छ। यसबाट हाम्रो लोक सङ्गीत चाहिँ के हुन्छ त, लोक सङ्गीत चाहिँ के हुन्छ भन्दा विश्वभर फैलिन सक्छ। जसले चाहिँ के हुन सक्छ भन्दा अब प्लेटफर्महरूमा चाहिँ हामीले अपलोड गरिसकेपछि के हुन्छ भन्दा त्यो त अब हामीले डिलिट नगर्ने भने त त्यो रहिरहने हो, संरक्षण भइरहने हो, त्यस्तो हुन्छ है। अनि लोक संस्कृतिका लागि चाहिँ हामीले के गर्नु सक्छौँ भन्दा लोक सङ्गीतको लागि चाहिँ हामीले धुनहरूलाई विभिन्न सृजनशील माध्यमबाट पुनः प्रस्तुत गर्नुपर्छ। यसले नयाँ पुस्तालाई लोक सङ्गीतप्रति आकर्षित गर्छ भनेर लेखेको छु। अनि तिमीले चाहिँ के गर्नुपर्छ भन्दा लास्टमा अथवा अन्त्यमा भनेर लेख्नु पऱ्यो। अनि छोटो लाइन लेखेर चाहिँ अनि तिम्रो साथी अनि आफ्नो नाम लेखिदिने है त। तिम्रो नाम भनेर लेखिदिएको छु मैले चाहिँ, अब तिम्रो नाम के हो त्यही लेख है त। अब 15 नम्बर ज्येष्ठ नागरिक, असहाय र अपङ्गता भएका व्यक्तिप्रति हाम्रो दायित्व कस्तो हुनुपर्छ, कुनै चार रचनात्मक सुझावहरू प्रस्तुत गर्नु सोधेको छ। अब मैले चाहिँ यहाँ चारवटा रचनात्मक सुझावहरू, रचनात्मक भनेको आफूले रचना गर्ने सुझावहरू चाहिँ प्रस्तुत गरेको छु। हामीले चाहिँ कसलाई चाहिँ गर्नुपर्छ भन्दा हाम्रो दायित्व चाहिँ कसलाई निर्वाह गर्नुपर्छ भन्दा ज्येष्ठ नागरिक, असहाय र अपङ्गताको लागि है त हाम्रो दायित्व हो। अब के छ भन्दा एक नम्बरमा उत्तर भनेर लेख्ने अनुसार मैले के निर्वाह गर्छु भन्दा तपाईँले एक नम्बरमा समान अवसर प्रदान गर्छु है त। सबभन्दा पहिले चाहिँ मैले एक नम्बरमा त्यो चाहिँ भनेको के हो भन्दा ज्येष्ठ नागरिकहरूलाई, ज्येष्ठ नागरिक, असहाय र अपङ्गता भएका व्यक्तिहरूलाई चाहिँ मैले समान अवसर र पहुँच सुनिश्चित गर्नु आवश्यक छ। किनभने शिक्षामा, रोजगारीमा र स्वास्थ्य सेवामा विशेष कार्यक्रमहरू चलाउनुपर्छ। अब हामीले ज्येष्ठ नागरिक असहायहरूलाई चाहिँ हामीले वास्तै गरेन भने त उनीहरूलाई चाहिँ अप्ठ्यारो पर्छ। त्यस कारण चाहिँ हामीले शिक्षामा नि उनीहरूलाई अग्रसरता दिनुपर्छ, रोजगारीमा नि उनीहरूलाई अग्रसरता दिनुपर्छ, स्वास्थ्यमा अझै बढी ख्याल राख्नुपर्छ, यस्तो भनेको है। एक नम्बर मुद्दाले त्यो भन्यो। दुई नम्बरमा हेर समाजमा समावेशीकरण। अब समाजमा चाहिँ हामीले यदि अपाङ्गता ज्येष्ठ नागरिकहरूलाई चाहिँ समावेश गरेन भने त समाजको त कुनै सुनिश्चितै छैन, सहभागिता गर्नुपर्छ। त्यस कारण चाहिँ हाम्रो समाजलाई विकास गर्नलाई नै सबै कुरालाई सबैजनालाई चाहिँ के गर्नु पर्यो भन्दा मिलाएर चाहिँ राख्नु पर्यो, सबैजनालाई समान हक दिनु पर्यो। त्यस कारण चाहिँ सबैलाई चाहिँ के गर्नु पर्यो समावेशीकरण गर्नु पर्यो। यी व्यक्तिहरूलाई समाजमा पूर्ण रूपमा समावेश गर्नुपर्छ, किनभने विभिन्न सामाजिक गतिविधिहरूमा उनीहरूको सहभागिता सुनिश्चित गर्नुपर्छ र उनीहरूको योग्यता र क्षमताको सम्मान गर्नुपर्छ। अब हामीले सबैलाई चाहिँ उति सम्मान गर्नु पर्यो, समान आदर गर्नु पर्यो भनेर भनेको दुई नम्बरको मुद्दाले। अब तिन नम्बरमा हेर प्रविधि र सहायक उपकरणहरू उपलब्ध गराउनु। अब हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ हिँड्न नसक्ने मान्छेहरूलाई चाहिँ हामीले विभिन्न थरीका प्राविधिक उपकरणहरू उपलब्ध गराएर चाहिँ उनीहरूलाई सहयोग गर्न सक्छौँ है, सेवा गर्न सक्छौँ, सहायक उपकरणहरू उपलब्ध गर्न सक्छौँ। त्यस्तो चाहिँ भनेको हो तिन नम्बरको मुद्दाले। अब चार नम्बरमा हेर मानसिक स्वास्थ्यहरू सेवा, मानसिक स्वास्थ्य सेवाहरू। मानसिक स्वास्थ्य सेवा भनेको चाहिँ कस्तो हो त भन्दा ज्येष्ठ नागरिक र असहाय व्यक्तिहरूको चाहिँ के हुन्छ त भन्दा मानसिक स्वास्थ्यको चाहिँ बढी ख्याल राख्नुपर्छ, किनभने उनीहरूको मानसिक स्वास्थ्य चाहिँ सुधार विभिन्न परामर्श सेवा र मनोरञ्जनात्मक गतिविधिहरूमा सञ्चालन गर्नुपर्छ। उनीहरूलाई चाहिँ मनोरञ्जन दिनुको लागि विभिन्न थरीका सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गरिराख्नुपर्छ, अनि त्यस्तै उनीहरूलाई चाहिँ मनोरञ्जन दिइरहनुपर्छ भनेको हो है। 3-4 नम्बरको बुँदाले यसरी लेख्ने हो। हामीले बुझाएर एकचोटि बुँदा जुन छ हामीले बुँदाहरू चाहिँ लेख्ने हो। अन्त बुँदालाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा एकदम खुलाएर चाहिँ हामीले त्यो अर्को त्यसलाई चाहिँ अब ड्यास दिएर चाहिँ त्यसरी लेखिदियो भने नम्बर 4 नम्बरमा 4 नम्बर पाइन्छ। अब 16 नम्बरमा र सामाजिक समस्या निराकरणमा एक्लो प्रयास मात्र प्राप्त हुँदैन, तर सुरुवात आफैबाट गर्नुपर्छ। यस भनाइलाई तार्किक रूपमा पुष्टि गर्नुहोस् भनेर सोधेको छ। तार्किक रूपमा पुष्टि गर्नुपर्ने छ है। अब हामीले चाहिँ सामाजिक समस्या निराकरण भनेको चाहिँ सामाजिक समस्यालाई चाहिँ सकाउन के समाधान गर्न चाहिँ एक्लो प्रयास मात्र प्राप्त हुँदैन। के हुनु पर्यो भन्दा एउटा सामाजिक रूपमा सबैजनाको चाहिँ प्रयास हुनु पर्यो नि एउटा समस्यालाई चाहिँ निराकरण गर्नको लागि हुँदैन। तर आफूबाटै सुरुवात गरेन भने त अरूले सुरुवात गर्दैन। त्यसलाई चाहिँ कसरी हामीले तार्किक उत्तरमा पुष्टि गर्नुहोस् भनेर सोधेको छ के। मैले उत्तर रूपमा चाहिँ पुष्टि गरेको छु यहाँ। मैले के लेखेँ त भन्दा सबभन्दा पहिला सामाजिक समस्याहरू जटिल र बहुआयामिक हुन्छन्, जसलाई समाधान गर्न एकल प्रयास प्राप्त हुँदैन नि, तिमीहरूलाई पनि थाहा छ होला। अब यी समस्याहरू अक्सर के छ त अवसर समाजमा अक्सर है, यो अक्सर भनेको अचानक भनेको हो। अक्सर समाजका विभिन्न तह र क्षेत्रहरूलाई प्रभावित गर्छन् र तिनको समाधानमा पनि बहुआयामिक नै हुनुपर्छ। एक व्यक्तिले अर्को प्रयास गर्दा सीमित स्रोत साधन, समय र प्रभाविता हुन्छ। समाजमा गरिब, असमानता, भ्रष्टाचार र हिंसा जस्ता समस्याहरू छन्, जसको समाधानमा चाहिँ सामूहिक प्रयास हुनु पर्यो नि। हामीले अब भ्रष्टाचार अन्त्य गर्नलाई आफूबाट सुरुवात गरेर एउटा सामूहिक रूपमा नै गाउँ पुरै मिलेर नै भ्रष्टाचारको अन्त्य गऱ्यौँ भने त हाम्रो भ्रष्टाचारको अन्त्य हुन्छ। तर हामीले एउटा मात्रै प्रयास गरेर त हुँदैन। त्यसकारण चाहिँ हामीले सबै कुरा मिलेर चाहिँ सबैजना मिलेर चाहिँ कुनै पनि काम गर्नुपर्छ भनेको चाहिँ तात्पर्य चाहिँ यो तार्किक उत्तरमा मैले लेखिदिएको छु, तिमीहरूले हेर्न सक्छौ। अब जस्तै 17 नम्बरमा हेर, नेपालको सङ्घीय कानुन निर्माण प्रक्रिया प्रष्ट पार्नुहोस् भनेको छ। अब सङ्घीय कानुन निर्माण प्रक्रिया भनेको चाहिँ अब सङ्घको तहबाट चाहिँ हामीले कानुन कसरी निर्माण गर्छौँ भनेर सोधेको हो। सबभन्दा पहिला बुँदा के हुन्छ त भन्दा प्रस्तावन र प्रारम्भ। सबभन्दा पहिला प्रारम्भ गर्न सुरु गर्नु पर्यो कानुन निर्माण गर्न। प्रस्तावन र प्रारम्भ भनेको चाहिँ के हो भन्दा सङ्घीय कानुन निर्माण प्रक्रियामा पहिलो चरणमा के हुन्छ भन्दा कानुनी सुधार हैन, विभिन्न थरीका सुधारहरू गर्नु पर्यो कानुनमा। हामीले अब सबभन्दा पहिला मस्यौदा तयार पार्छौँ, अनि पछाडि यस्तो गर्दै जान्छौँ नि। त्यस्तो कारणमा चाहिँ हामीले के गर्नु त पहिलो चरणमा चाहिँ हामीले कानुनी सुधार वा नयाँ कानुनको आवश्यकता बुझ्नबाट सुरु हुनुपर्छ। हामीले नयाँ कानुन के हेरेर बनाउने त, हामीले केही न केही त आवश्यकता परेको छ, त्यो चाहिँ तपाईँलाई बुझ्न पर्यो नि। पछाडि यो आवश्यकता सामान्यतया विधायक सरकारी निकायहरू वा नागरिकहरूको मागबाट आउँछ, नागरिकहरूको मागबाट धेरै जसो आउँछ है। त्यो भएर चाहिँ हामीले अब सबभन्दा पहिला त्यसको आवश्यकता के हो बुझ्न पर्ने हुन्छ। अन्त पछाडि चाहिँ के गर्नु पर्यो भन्दा कसरी त्यसलाई चाहिँ सुधार गर्न सकिन्छ भनेर चाहिँ थाहा पाउनु पर्यो। सबभन्दा पहिलो बुँदामा चाहिँ मैले त्यही भनेको छ। अब 2 नम्बर हेर, मस्यौदा तयार पार्नु पर्यो। त्यो पछाडि प्रस्तावित अब कानुनको मस्यौदा तयार पार्नका लागि चाहिँ विधायक विशेषज्ञहरू, समिति वा कानुन सल्लाहकारहरूलाई जिम्मेवारी दिइन्छ। मस्यौदा चाहिँ के हुन्छ भन्दा कानुनका प्रमुख प्रावधान र वितरणहरूबाट समेट्छन् है। अनि 3 नम्बरमा हेर, सार्वजनिक छलफल र सुझाव। सार्वजनिक छलफल र सुझाव हुन्छ त्यो पछाडि चाहिँ अब मस्यौदा कानुनको प्रारूप सार्वजनिक गरिन्छ र नागरिक, विज्ञ र सरकारवालालाई चाहिँ हामीले पक्षसँग छलफल गरिन्छ। यस चरणमा चाहिँ प्राप्त सुझाव र प्रतिक्रियाको आधारमा चाहिँ मस्यौदामा आवश्यक संशोधन गरिन्छ भनेको अब नागरिकहरूलाई चाहिँ त्यो खालको हामीले के कस्तो खालको कानुन निकालेका छौँ त्यो बारेमा चाहिँ हामीले छलफल गरिन्छ। अनि त्यसमा चाहिँ हामीले नागरिकहरूबाट अनि पछाडि व्यवस्थापिकाबाट के कस्ता सुझावहरू आएको छ त्यसलाई चाहिँ फेरि पनि हामीले के गर्नु पर्छ भन्दा सुधार गर्नु पर्यो भनेको है, संशोधन गर्नु भनेको सुधार गर्नु हो। अनि 4 नम्बरमा हेर, विधेयक पारित, विधेयकबाट पारित गर्नु पर्यो। अब पछाडि चाहिँ हामीले के गर्नु पर्यो भन्दा अब जुन चाहिँ हाम्रो संशोधित मस्यौदा कानुन विधेयकको दुवै सदनमा छलफल भनेको व्यवस्थापिका र कार्यपालिकामा जब छलफल हुन्छ तब चाहिँ हाम्रो अनुमोदनको लागि प्रस्तुत गरिन्छ। अनुमोदन भनेको राष्ट्रपतिलाई चाहिँ हामीले पठाइन्छ। अब राष्ट्रपतिबाट चाहिँ यदि पारित भयो भने चाहिँ त्यो चाहिँ कानुन बन्छ, यदि राष्ट्रपतिले चाहिँ साइन गरेनन् भने चाहिँ त्यो चाहिँ कानुन बन्दैन है। त्यही भनेको 4 नम्बरको मुद्दाले। अब 18 नम्बरमा हेर, उष्ण मनसुनी हावापानी र समशीतोष्ण मौसमी हावापानी बीच तुलना गर्नुहोस् भनेर सोधेको छ। मैले यहाँ सबभन्दा पहिला तापक्रम र वर्षाबाट तुलना गरिदिएको छु है। सबभन्दा पहिला उष्ण मौसमी हावापानीमा कस्तो हुन्छ, कस्तो तापक्रम हुन्छ अनि वर्षा कतिको हुन्छ भनेर लेखेको छु। सबभन्दा पहिला उष्ण मौसमी हावापानीमा अत्यन्त गर्मी, उच्च तापमान र अधिक वर्षा हुन्छ। मौसमी हावापानीमा चाहिँ मौसमी मौसममा चाहिँ वर्षा अत्यधिक हुन्छ र तापक्रम चाहिँ स्थिर रहन्छ भनेर लेखेको छु। अब जस्तै समशीतोष्ण हावापानीको ठाउँमा चाहिँ के हुन्छ त भन्दा तापमान र वर्षा सिजन अनुसार परिवर्तन हुन्छ, सिजन अनुसार चाहिँ परिवर्तन हुन्छ, सिजन सिजनमा चाहिँ परिवर्तन भइरहन्छ र अनि गर्मी र चिसो मौसममा चाहिँ तापमानमा ठुलो भिन्नता देखिन्छ। अब मौसमको विविधता के छ त भन्दा उष्ण मौसमी हावापानीमा चाहिँ हाम्रो के हुन्छ त भन्दा मुख्य रूपमा उष्ण कटिबन्धीय क्षेत्रमा चाहिँ के हुन्छ त भन्दा पाइन्छ। अनि पछाडि जहाँ चाहिँ मनसुन मौसमको आधारमा वर्षा र तापमानको भिन्नता हुन्छ। अन्त समशीतोष्ण मौसमी हावापानीमा चाहिँ के हुन्छ त भन्दा समशीतोष्ण क्षेत्रहरूमा चाहिँ चारैबाट चाहिँ मौसमहरू गर्म, चिसो, वसन्त र पतझर स्पष्ट रूपमा अनुभव हुन्छ भनेर लेखेको छ। अनि वर्षाको वितरणहरू मैले लेखिदिएको छु 3 नम्बरकोमा चाहिँ, त्यसरी तिमीहरूले भिन्नता लेख्न सक्छौ अनि किताबमा पनि हेरेर चाहिँ लेख्न सक्छौ है त। अब हेर 19 नम्बरमा हामीलाई के दिएको छ भन्दा मानव तपाईँ नेपालको सन्दर्भमा विश्वव्यापीकरणलाई वरदान हो शीर्षकको वादविवाद प्रतियोगितामा चाहिँ सहभागी हुनुभएको छ। उक्त प्रतियोगितामा तपाईँ र पक्ष वा विपक्षमा व्यक्त गर्ने कुनै एक मन्तव्यको नमुना तयार पार्नुहोस् भनेर सोधेको छ। अब हामीलाई क्वेसनले खुलाएको छैन, तपाईँले पक्षमा लेख्नुहोस् भनेर पनि दिएको छैन, विपक्षमा लेख्नुहोस् भनेर दिएको छ। तपाईँलाई चाहिँ के सोधेको छ भन्दा कि पक्षमा दिनुहोस् कि विपक्षमा दिनुहोस् भनेर एकवटा चाहिँ मन्तव्य दिनुहोस् भनेर सोधेको छ। अब हामीले चाहिँ फेरि पक्ष र विपक्ष दुइटैमा लेखिदिएर हौ, तिमीहरूले चाहिँ त्यस्तो गर्नु भएन, किनभने हामीलाई एउटा मन्तव्य तयार गर्नुहोस् भनेर सोधेको छ। त्यस कारण चाहिँ हामीले एउटा मात्रै मन्तव्य भनेको एउटा भनेको छ, त्यो भनेको कि पक्षमा हुनु पऱ्यो कि विपक्षमा हुनु पऱ्यो। मैले चाहिँ यहाँ पक्षमा तयार पारिदिएको छु। अब सबभन्दा पहिला के लेख्ने त भन्दा वाद विवाद तयार पार्दा चाहिँ हामीले यहाँ के सोधेको थियो, वाद विवाद चाहिँ हामीले के वाद विवादको चाहिँ एउटा नमुना तयार पार भनेर सोधेको थियो। अब मैले सबभन्दा पहिला वाद विवाद चाहिँ नमुना कसरी सुरु हुन्छ त भन्दा यहाँ हेर सबभन्दा पहिला मन्तव्यको नमुना मैले लेखिदिएको छु। माननीय न्यायाधीश गर्नु पऱ्यो, आदरणीय निर्णायक मण्डलहरू अनि प्रिय साथीभाइहरू नमस्कार भन्नु पऱ्यो। अनि आज म के विषयमा बोल्न गइरहेको छु भनेर लेख्नु पऱ्यो। लास्टमा चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दा हाम्रो शीर्षकलाई चाहिँ दोहोऱ्याएर चाहिँ यो वरदान हो भनेर चाहिँ टुङ्ग्याउनु पऱ्यो। अनि त्यसरी यहाँबाट तलबाट चाहिँ सुरु गर्नु पऱ्यो, कसरी चाहिँ यो वरदान साबित भएको छ भनेर मैले यहाँ एउटा बुँदा लेखेको छु। अनि यता हेर अर्को एउटा के लेखेँ त भन्दा अर्को एउटा अनुच्छेद लेखेको छु लास्टमा कसरी भयो त भन्दा अन्त्यमा चाहिँ विश्वव्यापीकरणले नेपाललाई आर्थिक, प्राविधिक, सांस्कृतिक र शैक्षिक दृष्टिकोणबाट नयाँ अवसरहरू प्रदान गरेको छ। विश्वव्यापीकरण भनेको चाहिँ एउटा पुरै विश्वलाई नै एउटा समाजको रूपमा बदल्नु के, पुरै जस्तै अब नेपालमा त भारत जस्तो देशहरू छन् तिनीहरू सबैलाई चाहिँ एउटै मान्नु के, अब यताको सामान उता जान मिल्ने त्यस्तो खालको चाहिँ विश्वव्यापीकरण हो। यसका सकारात्मक प्रभावहरूबाट चाहिँ लाई चाहिँ ध्यानमा राख्दै विश्वव्यापीकरण नेपालको लागि एक वरदान बनेको हो भन्ने कुरा स्पष्ट हुन्छ। विश्वव्यापीकरणको पनि एउटा नकारात्मक सकारात्मक दुईवटा पक्षहरू हुन्छन्, तिमीहरू त्यो पनि बुझ्नुपर्छ। अब हेर 20 नम्बरमा हेर, जनसङ्ख्याको बनोटले के कस्ता कुराको जानकारी प्राप्त गर्न सकिन्छ, चारवटा मुद्दा उल्लेख गर्नुहोस् भनेर सोधेको छ। अब जनसङ्ख्याको बनोटले चाहिँ के कस्ता कुराहरू चाहिँ हामीले जानकारी पाउँछौँ त? एक नम्बरमा के पाउँछौँ भन्दा हामीले आर्थिक स्थितिको चाहिँ जानकारी पाउँछौँ। कसरी त भन्दा जनसङ्ख्याको बनोटले चाहिँ देशको आर्थिक स्थिति र श्रम शक्तिको आकार र संरचना चाहिँ प्रस्तुत गर्छ। कति युवाहरू चाहिँ प्रतिशतमा उच्च भएका छन्, युवाहरूको प्रतिशत कति उच्च भएको छ, भविष्यमा उत्पादन र विकासका योगदानहरू कतिको बढिरहेको छ भनेर चाहिँ थाहा पाउँछ होइन त। आर्थिक स्थिति भनेको त्यस्तो हो। अनि दुई नम्बरमा हेर, शिक्षा र तालिम चाहिँ आवश्यकता कतिको छ भनेर नै बुझाउँछ। अनि तिन नम्बरमा हेर, सामाजिक सेवाहरूको माग पनि देखाउँछ जनसङ्ख्याको बनोटले चाहिँ। चार नम्बरमा हेर, विकास योजना र नीतिहरू पनि देखाउँछ है त, कतिको विकास योजनाको नीतिहरू चलिरहेको छ भनेर पनि थाहा पाउँछौँ। यसरी हामीले 20 नम्बरको गरेर के गर्नु त भन्दा समूह ख पनि अति छोटो उत्तरहरू पनि सकाइसकेका छौँ। त्यो भनेको हामीले कतिवटा सोधेको छ, 9वटा सोध्छ, त्यो भनेको 4 नम्बर खाले सोध्छ है, त्यो पनि हामीले सोल्युसन गरेर सकाइसकेका छौँ। अब समूह गमा चाहिँ हामीलाई एकदम लामो उत्तर दिनुहोस् भनेर सोधेको छ। यसमा चाहिँ हामीले 2 पेज 3 पेज लेख्नुपर्ने हुन्छ एउटा क्वेसनको एन्सर, किनभने हामीलाई 7 नम्बर खाले एउटा क्वेसन हुन्छ, 4वटा क्वेसन सोध्छ, एउटा चाहिँ हामीलाई नक्सा भइहाल्यो, अर्को भनेको चाहिँ हामीलाई 3वटा क्वेसन सोधेको हुन्छ, एउटा अथवामा सोध्छ। तिनवटा क्वेसनमा चाहिँ हामीले सकेसम्म 3 पेज 2 पेज 3 पेज चाहिँ लेख्नुपर्छ है तिमीहरू सबैजनाले। अब 21 नम्बरमा चाहिँ हामीलाई के सोधेको छ भन्दा नेपालमा उपभोक्ता अधिकार संरक्षणका लागि भएका कानुन व्यवस्थाको विश्लेषण गर्नुहोस् भनेर सोधेको छ। उपभोक्ता अधिकारको संरक्षणको लागि चाहिँ कस्ता कानुनी व्यवस्थाहरूको चाहिँ नेपालमा चाहिँ भएको छ त्यसलाई चाहिँ विश्लेषण गर भनेर सोधेको क्वेसन हो यो। अब मैले यहाँसम्म तपाईँले उपभोक्ता अधिकारको बारेमा अलिकति लेखिदिएको छु, त्यो भनेको के हो भनेर लेखिदिएको छु, उपभोक्ता अधिकार भनेको के हो भनेर लेखिदिएको छु। अन्त पछाडि अब यसले चाहिँ हाम्रो नेपालको सन्दर्भमा चाहिँ यसले उपभोक्ता अधिकारले चाहिँ के कस्ता संरक्षणका कुराहरू होइन, कानुनी व्यवस्थाहरू के कस्ता पाएको छ भनेर पनि लेखिदिएको छु। अनि नेपाल सरकारले चाहिँ के गरेको छ भन्दा स्थानीय सरकार ऐन 2074 चाहिँ स्थानीय सरकारले चाहिँ उपभोक्ता अधिकार सम्बन्धी कानुनको कार्यान्वयन र नियमन गर्ने व्यवस्था गरेको छ भनेर लेखिदिएको छु मैले लास्टमा चाहिँ। 2074 चाहिँ उपभोक्ता अधिकारहरूलाई चाहिँ के गरेको छ भन्दा कार्यान्वयन गरेको छ, कानुनी कार्यान्वयन गरेको छ र नियमन गर्ने व्यवस्था पनि गरिदिएको छ भनेर लेखिदिएको छु। त्यसरी लेख्ने हो। त्यस्तै अब 22 नम्बरमा हेर्दा पृष्ठभूमि नेपालको नक्सा बनाइमा चाहिँ पृष्ठभूमिमा चाहिँ हामीले नेपालको नक्सा बनाई निम्न तथ्यहरूलाई उपयुक्त सङ्केत प्रयोग गरी भर्नुहोस् भनेर सोधेको छ। कर्णाली नदी हामी थाहा पाउनुपर्छ, बागमती नदी, बद्रीनाथ मन्दिर, कञ्चनजङ्घा संरक्षण क्षेत्र देखाउनुपर्छ। मैले यहाँ के के अरूले छुटेको छ होला, तिमीहरूले हेर्न सक्छौ। राम्रोसित चाहिँ नक्सा हेरेर चाहिँ जाऊ। नक्सा चाहिँ जसरी आउने हो नेपालको नक्सा चाहिँ सामाजिक विषयको कोही हामीले चाहिँ एक्जाम दिन जाँदाखेरि नक्सा चाहिँ एउटा आइहाल्छ, जसरी नै नेपालको नक्सा आउँछ, एउटा चाहिँ कन्फर्मै हुन्छ है त्यो चाहिँ। अब मैले यहाँ नक्सा बनाइदिएको छु, कुनै ठाउँहरू लेख्न छुटेको छ होला, तिमीहरूले त्यहाँ चाहिँ राम्रोसित हेरेर चाहिँ चेकआउट गरेर चाहिँ नक्साहरू हेरेर चाहिँ लेख है त। 22 नम्बरको भएको छ। अब त्यस्तै 23 नम्बरमा हेर, नेपालमा जनमत सङ्ग्रहको पृष्ठभूमि उल्लेख गर्दै त्यसपछि विकसित राजनीतिक घटनाक्रमहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ। हामीले चाहिँ अब जनमत सङ्ग्रहको पृष्ठभूमि चाहिँ थाहा पाउनु पऱ्यो है। पृष्ठभूमि भनेको चाहिँ त्यो जनमत सङ्ग्रहमा चाहिँ के के भएको थियो कि कुन कहाँबाट सुरु भएको थियो र कहाँ गएर चाहिँ अन्त भएको थियो, पृष्ठभूमिको त्यो हो, त्यसलाई चाहिँ हामीले उल्लेख गर्नु पऱ्यो। अन्त पछाडि चाहिँ त्यो जब जनमत सङ्ग्रह भयो त्यो पछाडिको चाहिँ राजनीतिक घटनाक्रमहरू पनि उल्लेख गरिदिनु पऱ्यो हामीले। विकसित राजनीतिक घटनाक्रम के कस्ता विकसित घटनाक्रम चाहिँ भयो राजनीतिमा चाहिँ है, त्यो लेख्नुपर्ने चाहिँ। अब हामीले चाहिँ अब जनमत सङ्ग्रहको बारेमा यति लेखेका छौँ। यहाँ के छ त भन्दा जनमत सङ्ग्रह भनेको 2036 साल वैशाख 20 गते जनमत सङ्ग्रहको निर्वाचन भएको थियो। त्यसमा चाहिँ के थियो त दुईवटा चाहिँ थियो, दुईवटा सोधिएको थियो है। एउटा चाहिँ के थियो त भन्दा सुधारिएको पञ्चायती व्यवस्था थियो, अनि अर्को भनेको चाहिँ बहुदलीय प्रजातन्त्र थियो है त। बहुदलीय प्रजातन्त्र चाहिँ जुन दुईटामा चाहिँ हामीले निर्वाचन गरेका थिए जनताहरूले चाहिँ। एउटा थियो हाम्रो सुधारिएको पञ्चायती व्यवस्था, अन्त फेरि अर्को थियो हाम्रो बहुदलीय प्रजातन्त्र। त्यो दुईटामा चाहिँ हामीले निर्वाचन गर्नुपर्ने थियो। त्यो भनेको चाहिँ के थियो त भन्दा, त्यो भनेकै के हो त भन्दा जनमत सङ्ग्रह गरेको है। 2036 सालमा भएको थियो सबभन्दा पहिलो जनमत सङ्ग्रह 37 सालमा भएको थियो है। त्यो भनेको हाम्रो जनमत सङ्ग्रहको पृष्ठभूमि भएको छ। त्यो भनेको हामीले दुईवटा भनेको के छ त भन्दा बदलिएको पञ्चायती व्यवस्थाको मा निर्वाचन गर्ने कि बहुदलीय प्रजातन्त्रको बिचमा चाहिँ निर्वाचन गर्नेमा चाहिँ हामीले के सबभन्दा बढी भोट भनेको चाहिँ हामीले बहुदलीय प्रजातन्त्र बहुदलीय भनेको चाहिँ सरी बदलिएको चाहिँ पञ्चायती व्यवस्थामा सबभन्दा बढी भोट पाएर चाहिँ अहिले के छ त भन्दा बहुदलीय सुधारिएको पञ्चायती व्यवस्थामा चाहिँ धेरै भोट पाएको थियो, त्यसकारण चाहिँ त्यो चाहिँ हाम्रो कार्यान्वयन भएको थियो। त्यो भनेको चाहिँ अब पृष्ठभूमि रहेको छ जनमत सङ्ग्रहको चाहिँ है, त्यति चाहिँ हाम्रो पृष्ठभूमि भयो। अन्त विकसित राजनीतिक घटनाक्रम भनेको चाहिँ अब जब बहुदलीय जब चाहिँ अब सुधारिएको पञ्चायती व्यवस्था लागू भयो त्यो पछाडिको समयदेखि अब अहिलेसम्मको चाहिँ विकसित राजनीतिक घटनाक्रम चाहिँ लेख्नु भनेको हो क्या। योभन्दा पछाडिको क्वेसनले चाहिँ अनि मैले लेखिदिएको छु के के भएको त भन्दा 2061 साल माघ 19 गते चाहिँ राजा वीरेन्द्रको प्रत्यक्ष शासन प्रणाली सुरु भएको थियो। अन्त 2062 साल चैत 24 गतेदेखि 2063 साल वैशाख गतेसम्म दोस्रो जनआन्दोलन भयो। 2063 मङ्सिर 7-5 गते माओवादी र नेपाली सरकार बीच विस्तृत शान्ति सम्झौता भयो। 2064 साल चैत्र 29 गते पहिलो संविधान सभाको निर्वाचन भयो। अनि पछाडि 2065 जेठ 15 गते राजतन्त्रको अन्त्य तथा गणतन्त्रको घोषणा भयो। 2072 साल असोज 3 गते चाहिँ नेपालको संविधान जारी भयो। अनि अगाडि चाहिँ एउटा छुटेको रहेछ, त्यो भनेको चाहिँ यहाँनिर छ 2059 साल जेठ 19 गते चाहिँ रहस्यमय तरिकाले चाहिँ राजा वीरेन्द्रको वंशनाश नै भएको हो। यसरी लेख्नु पर्यो हामीले पृष्ठभूमि भनेको चाहिँ त्यही हो, सबभन्दा पहिला सुरु भएको कसरी र लास्टमा अन्त्य कसरी भएको छ, त्यो बिचको घटना भनेको नै पृष्ठभूमि लेख भनेको हो। त्यो मैले लेखिदिएको छु अनि बुझाइदिएको पनि छु, तिमीहरूलाई चाहिँ थाहा छैन भने जनमत सङ्ग्रह भनेको चाहिँ यस्तो भएको थियो है। ए 23 नम्बरको भइसकेको छ, लामो उत्तर त्यसरी लेख्नुपर्छ। 24 नम्बरमा हेर, नेपालमा ऊर्जाको महत्त्व र सम्भावना शीर्षकमा वक्तृत्व नमुना तयार पार्नुहोस् भनेको छ। अब नेपालमा ऊर्जाको महत्त्व के छ, नेपालमा चाहिँ ऊर्जाको सम्भावना कस्तो छ, त्यसलाई हामीले चाहिँ एउटा वक्तृत्व नमुनामा चाहिँ देखाएर चाहिँ प्रस्तुत गर्नुपर्ने छ। मैले अब ऐनभर भनेको छु, अहिले चाहिँ बाल विभागको थियो, अहिले चाहिँ हाम्रो वक्तृत्वको चाहिँ नमुना लेखेको छु मैले। सबभन्दा पहिला अब के लेख्ने त भन्दा सम्माननीय प्रमुख अतिथिज्यू, अन्त पछाडि विशिष्ट अतिथिजनहरू अनि मेरा प्यारा साथीहरू लेख्ने, अनि पछाडि नमस्ते भनेर भन्ने, अन्त पछाडि सुरु गर्ने है। अब आजको यो कार्यक्रममा मलाई यस्तो भनेर मलाई चाहिँ यो शीर्षकमा चाहिँ आफ्नो प्रस्तुति दिन गइरहेको छु भन्ने, अनि पछाडि अब नेपालको ऊर्जाको महत्त्व र सम्भावना बारेमा म केही भन्न गइरहेको छु भन्ने, अनि पछाडि चाहिँ तल सुरु गर्ने हामीले अब यसको महत्त्व सबभन्दा पहिला झल्काउने, त्यसरी सम्भावना झल्काउने, कसरी चाहिँ हाम्रो अब नेपालमा चाहिँ के छ, कस्तो ऊर्जाको चाहिँ प्रयोगबाट नेपालको कतिको विकास भयो हुनसक्छ, त्यो भनेको सम्भावना हो। हाम्रो नेपालमा चाहिँ के छ भन्दा 83,000 मेगावाट क्षमता भएको विद्युत निकाल्ने क्षमता छ, तर अहिलेसम्ममा चाहिँ 42,000 मेगावाट आर्थिक तथा व्यावहारिक मानिएको छ भनेर हामीले थाहा छ। अन्त त्यसबाट पनि अहिलेसम्म हामीले जम्मा जम्मी कति निकालेका छौँ भन्दा 1200 मेगावाट मात्र उत्पादन भएको छ, जुन हाम्रो कुल सम्भावनाको एक अंश मात्रै हो। हामीले चाहिँ अझै के गर्नुपर्छ भन्दा 42,000 मेगावाटमा चाहिँ हामीले भर्खरै 1200 मेगावाट मात्रै प्राप्त गरेका छौँ। हाम्रो सम्भावना अझै बढी छ। अझै हामीले चाहिँ अब स्रोत साधनहरूको प्रयोग गरेर चाहिँ हामीले चाहिँ धेरैभन्दा धेरै विद्युत निकाल्न सक्छौँ भनेर चाहिँ यसरी सम्भावना चाहिँ खुलाउने कि त्यही भनेको चाहिँ सम्भावना हो। अनि तिमीहरूलाई महत्त्व थाहा छ होला, महत्त्वबाट चाहिँ हामीले कसरी चाहिँ अहिलेसम्मको लागि नेपाललाई चाहिँ कसरी विकास गरिरहेको छ त्यो चाहिँ लेख्ने हो है। 24 नम्बरको नै भइसकेको छ, यतापट्टि मैले लेखेको छु 24 नम्बरको सम्भावना र महत्त्व दुइटै थियो, त्यस कारण अलि लामो लेख्नुपर्छ र लामो उत्तर भनेको धेरै लामो लेख्नुपर्छ। यसरी मैले यो क्वेसन पनि सल्भ गरेर चाहिँ एससी 2080 को लुम्बिनी प्रदेशको चाहिँ सोसल स्टडिजको चाहिँ क्वेसन पेपर सोल्युसन गरेर सकाएको छु। मैले अगाडि भिडियोमा भनिसकेको छु, तिमीहरूले चाहिँ हाम्रो फेसबुक पेज पनि हामीले ओपन गरेका छौँ, त्यहाँ गएर चाहिँ फलो गर्न सक्छौ। र अनि हामीले चाहिँ अब त्यो फेसबुक पेजमा चाहिँ विभिन्न थरीका इम्पोर्टेन्ट क्वेसनहरू, फिक्स क्वेसनहरू, एक्जामको सम्बन्धी विभिन्न थरीका अपडेटहरू त्यहाँ चाहिँ हामीले अपलोड गरिरहेका हुन्छौँ, पोस्ट गरिरहेका हुन्छौँ, तिमीहरूले पाइहाल्छौ है। त्यहाँ गएर चाहिँ फलो गऱ्यौ भने मैले चाहिँ अहिले भर्खर भनेको छु कि कमेन्टमा कि डिस्क्रिप्सनमा चाहिँ मैले लिङ्क राखिदिएको छु, त्यहाँ गएर हेर, क्लिक गर, अन्त पछाडि भिजिट गर, त्यहाँ गएर चाहिँ अनि फलो पनि गर्न सक्छौ। आजको लागि चाहिँ यति भयो। म अर्को भिडियोमा चाहिँ अब अर्को क्वेसन पेपर चाहिँ सोल्युसन गरेर अपलोड गर्नेछु एससी 2080 को। अहिलेसम्म चाहिँ हाम्रो च्यानल गुरुकुल नेपाललाई चाहिँ सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न सक्छौ र भिडियोलाई लाइक गर्न सक्छौ। आजको लागि चाहिँ यति नै भयो। अब अर्को भिडियोमा चाहिँ भेटौँला। भिडियो लास्टसम्म सबैजनालाई चाहिँ धन्यवाद।